फोनलाई टेन्सन छैन, के गर्ने, लोटिन्छ कि भन्ने डर। चाहिँ यहाँ तल जाने सङ्घर्ष गर्दैछ। अब यसो हेर्दै जाने हो तलै, लिर्किँदै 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 पर्खिँदै के गरेर जानुपर्छ, सेर जानुपर्छ। माथि बाटो बन्द थियो नि त, त्यही भएर ऊ बाटो पहाड आइयो सङ्घर्ष गर्दा गर्दै। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको भिडियोको सुरुवात चाहिँ हाम्रो बिहानीबाट भएको छ। अनि म चाहिँ भर्खर जस्ट उठेर यो खुल्ला कोठामा आएको बुवा मम्मीको, अनि बाबा चाहिँ कुहिरो लिन जानुभयो। अनि हाम्रो मम्मीले चाहिँ बिहान बिहान बसेर यहाँ खाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। कसैले बिहान उठेर चुरुक्क उठेर चुरुक्क गर्नु देख्न खान्छ, कसैले भन्नुहुन्छ। अनि हाम्रो मम्मी हुनुहुन्छ यहाँ, देख्न सक्नुहुन्छ। ए मिसेस कमला कुँवरजी। अब हामी मिसेस कमला कुँवरजीसँग सानो वार्तालाप गर्नेवाला छौँ साथीहरू। ल मम्मी, हेलो मिसेस कमला कुँवरजी, हजुरको नाम मिसेस कमला कुँवर भनेर चाहिँ कसले राखिदियो?
कुत्ताले।
अनि यो कुत्ता भन्ने चाहिँ को हो?
मेरो कान्छो छोरो।
हो, तपाईँ कान्छो छोरो नि को हो? अलिकति वार्तालापमा चाहिँ अनि तपाईँले चाहिँ जुरुक्क उठेर यो खानुको रिजन के हो? यो पम्किन सिड, आलस अनि खजुर सजुर के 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 यहाँ खजुर खाएर यस्तो चपाउरो गराएर अब अर्काले के हो मम्मी यसको रिजन? किन खानुहुन्छ तपाईँले बिहान बिहान उठेर यस्तो हेभी डाइट? अझै मोटाउनलाई? अनि एक्सर्साइज पनि गर्दै हुनुहुन्थ्यो बेला बेला, अचेल छोड्नुभयो? गर्नुहुन्छ? कहिले हो?
भर्खरै।
भर्खरै। मम्मीलाई बुझ्न गाह्रो छ, सकिँदैन। ठिक छ साथीहरू, जो जस्तो भए पनि अब चाहिँ हामीले के गर्नुपर्छ भने कपडा धोइदिनु पर्ने हुनेछ। कसो चाहिँ म चाहिँ 2-4 दिनको लागि टुर जाँदैछु, त्यही भएर सब मम्मीसँग भेट्नु होला नहोला, त्यही भएर आज चाहिँ बिहान कपडा धोइदिनुपर्छ। ल साथीहरू, मेरो चाहिँ यहाँ कपडा निकाल्न लागेको। हामी मम्मीको कस्तो अस्ति भर्खरै धोएको कपडा फेरि धुने भइसक्यो। मलाई त यो देखेर चाहिँ एउटा गीत याद आयो, ऐनामा ऐनामा झिलैमा झिलैमा छोरी झिलैमा भन्ने जस्तो फिल आइसक्यो यहाँ। के हो यस्तो कपडा पनि? अस्ति भर्खरै कपडा मैलिन्छ मम्मी, हाँ?
मैलिन्छ त।
किन मैलिन्छन् त्यसरी?
लाएर। एउटा मात्र लाएर हुन्छ र?
झिलैमा झिलैमा छोरी झिलैमा। जे जस्तो भयो नि मजाको बाटो फरक छ, कपडा धुने बाटो चाहिँ फरक छ। अब धुनु पर्यो। कपडा धुने भर्खर जस्ट फालेको, फाल्दै गराएको थिएँ। यहाँ आएर चाहिँ भन्छ नि, पानीको थोप्लो पनि आएको छैन। अनि म घरमा गेडल चलाएको, गेडलमा पनि पानी नआएको। अब तल ट्याङ्कीनिर आएको छ हाम्रो, अहिले ट्याङ्की छ यहाँ। चाहिँ म मोटर चलाउनु आइसकेँ। अब पानीको थोप्लो झर्न सक्छ, सम्भावना छ। आधा चाहिँ झर्छ, झरिसकेपछि कपडा धुन्छु फेरि। कपडा धुने अनि जस्ट बसेको थिएँ, त्यहाँ फेरि 8000 100 रुपियाँ बुझाउनु पऱ्यो, रासन भनेर के छ यस्तै गएर पैसा बुझाएर आउनु पऱ्यो। अहिले जानुपर्छ यसलाई लिएर चेप लाएर। यहाँनिर मिटिङ पनि छ, एकछिन बस्नु पर्ने पनि हो। अब के के हो यहाँ अलिक एकछिन बुझिन्छ। अनि हिजो चाहिँ 8000 रुपियाँ यस्तो छ मौरीको हालत, मान्छेलाई खान छैन यहाँ यस्तो भयो। गाह्रो छ, गाह्रो छ। अब जानु पऱ्यो, के हुन्छ। म भएर पैसा बुझाइयो, अब चाहिँ जानु लाग्नु म पनि घरतिर। अहिले चाहिँ म घर आइसकेँ। अनि मम्मीले चाहिँ मस्तै बारीलाई चाहिँ क्लियर गराउनु आएछ। अब म चाहिँ बल्ल कपडा धुन आइपुगेँ कि। अब त यताउति गरेर हुन्न, फेरि जानुपर्छ त यहाँ कपडा धुनु पऱ्यो। यसलाई मिच्दियो भने घरमा भए पनि नआए पनि अलिअलि छ, त्यसैले मिच्छु ल साथीहरू। कपडा मिचेर भ्याएँ। अब यो पानी नआएको कारणले चाहिँ अब यिनी यस्तै छन्। अनि प्लस हाम्रो मम्मीले पनि बारीमा लगभग सबै काम भ्याइसक्नु, अब यी गोडगाड खनखान गरेर राम्रो बनाउनु छ। अनि अहिले चाहिँ मम्मी मस्त खाना पकाउनु लाउनु भएको छ। अब पानी कतिखेर आउँछ, आएपछि बल्ल कपडा पखाल्नु। साथीहरू, यहाँ चाहिँ हाम्रो अब जस्ट खाना पकाएर भ्याएर चाहिँ खाने बेला भएको छ। अनि बाले चाहिँ खाँदै हुनुहुन्छ। अनि पानी हेर्नुभएको चाहिँ भर्खरै पानी आयो। अब चाहिँ मस्त कपडा पखाल्नु पर्छ यहाँ स्यार्लक्क पारेर। अहिले चाहिँ मैले कपडा धोएर भ्याएँ। अनि अहिले चाहिँ अब सुकाउँदैछौँ मम्मीले र मैले। जति चाहिँ हल्का फुल्का चाहिँ सुकायौँ, अब पुरै सुकाउँछौँ र खाना खान जान्छौँ साथीहरू। चाहिँ कपडा सुकाएर आइयो, अब चाहिँ खान लाग्यो। खाना खानु भ्याएर अनि त्यसमा चाहिँ ठिक्क परेँ। अब चाहिँ जाने हो गौरीका गाउँतिरै। म चाहिँ गौरी घर मेरो चाहिँ यात्रा सुरु भयो। अब जाने गाडी यहाँ छ, चलाउने ड्राइभर म भइहालेँ। गोरीलाई चलाउन अब अलिकति त्यस्तै छ, तर अलिकति गएपछि चलाउनु भन्छु। अनि यो बाइकको चाहिँ हामीले चलाइन्छ। अनि त्यो बाइकमा चाहिँ अब चलाउँदा कति कम्फर्टेबल हुन्छ, के हुन्छ, कस्तो हुन्छ चाहिँ सब रिभ्यू भनिदिन्छु। अनि ओभरअल लुक चाहिँ यसमा चाहिँ यस्तो छ, यसले चाहिँ यस्तो भयो, इन्जन टायर चेन्ज गरेको छ है, लुक चाहिँ हरेक छ। अनि यसमा चाहिँ एउटा मलाई चाहिँ फिचर्स के राम्रो लाग्यो भन्दा चाहिँ तपाईँको होइन, यो साँचो अन गर्ने होइन, यो न्युट्रलमा राखेँ नि, न्युट्रल पनि देखाउँछ, सब देखाउँछ होइन। यो अन गर्ने बटन होइन, अन र स्टार्ट गर्ने एउटा हेल्प खोल्ने, अर्को त यहाँ दाबेर यहाँ अन गर्नुपर्छ नि। यहाँ चाहिँ यस्तो छ कि चप्पा छ, यो चाहिँ हरिफ सिस्टम भएको छ मलाई यो बाइकको। अरू चाहिँ अब के के हुँदै जान्छ चाहिँ यतै जान्छ साथीहरू। ल अब चाहिँ गइन्छ साथीहरू। फाइनली चाहिँ हामी लाग्यो हाम्रो डेस्टिनेसनतिर। आएपछि ड्राइभर चेन्ज गरियो, म चाहिँ 150मा आएँ, पछि त्यहाँ गौरीले चलाइरहेको थिएँ मजाले। अनि भाइले चाहिँ RN 100 चाहिँ भाइले चलाइरहेको भाइ मजाले चिल छ, गइन्छ सिधै। फाइनल चाहिँ हामी किमडाँडा भन्ने ठाउँमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँको हरियाली देख्ने भने पुरा मन्द मोहनी जस्तो टाइपको भइसकेको छ। तर बस्नु त हामी यही साइडमा बसे पनि तर यस्तो टाइपको हरियाली हाम्रो हसनगढमा पनि त्यति हुँदैन नि त, यति गाउँतिर आउनुपर्छ। रमाइलो छ, बाटो पनि राम्रो, नबजा त बाटो पनि राम्रै छ, देख्न सक्नुहुन्छ पिच गरेको यतिको भए भने धेरै राम्रो। अनि हरियाली देख्न सक्नुहुन्छ, जस्तो हरियो छ यो भनेको हरियो हरियाली हो। तराईमा बस्ने त यतिको हरियाली देख्न पाउने त सर भाग्यको कुरो भन्छु म त। म पनि आफू बसेको भएर मलाई पनि थाहा छ। ठिक छ, हामी यसै गर्दै जान्छौँ अझै झार चाहिँ। अब किमडाँडा भन्ने ठाउँमै छौँ। भाइलाई चाहिँ हामीले बाइक चलाउनु दिएको। भाइ कस्तो भयो फिलिङ, कस्तो भयो एक्सपिरियन्स?
एकदम बढिया, हात हेर्नुहोस् त पुरै लाल हात भयो।
भाइले त बिचरा लाल भएछ। अब चाहिँ हामीले ड्राइभर चेन्ज गरेर गौरीलाई राख्छौँ। अब गौरीको पालि, अब गौरीले के एक्सपिरियन्स दिन्छ यसमा हेरौँ। अब भाइले चाहिँ 150 चलाउँछ। ल गौरीले चलाएको आज म एक्सपिरियन्स गर्दैछु।
कस्तो यार,
R15।
भेजा बाबु यार।
बाइक भयो, बाइकबाट देखिने भ्यू, साथीहरू बाइकबाट देखिने पोइन्ट अफ भ्यू यस्तो छ। अनि भाइ त ठुलो भएको कारणले देखिन्छ, कमै देखिन्छ, ठिक छ। तर हामीले चलाइन्छ पालि पालि गर्दै बाइक, किनभने हामी सब नयाँ हो यो बाइक चलाउनुलाई चाहिँ, किनभने हामीले खासै चलाएको थिएनौँ यस्तो टाइपको बाइक, त्यही भएर तर धार धारै चलाइन्छ, हात बस्छ, धेरै रङ साइड आइछ त। अनि अब यसलाई अलिअलि सिकाउँदै पनि गरेर राख्छु, सबै गर्छु। अनि यो भ्यूलाई हेरेर चाहिँ हजुरहरूले चाहिँ अब रमाइलो बनाउनु लिनु होला। गौरीलाई सिकाउनु नि पर्छ, किनभने गौरी त्यस्तो पर्फेक्ट ट्यालेन्ट पनि होइन अरू बाइकमा पनि, तर यो बाइक त अझ हामीलाई गाह्रो हुन्छ, उसलाई त कति गाह्रो हुन्छ होला। ठिकै छ, तर सिक्नुपर्छ, धारे धारे चलाउँदा चलाउँदै जे जे कुरा पनि चलाएर गरेर हुने चिज हो। ल साथीहरू, हामी चाहिँ अब फेरि हिँड्दा हिँड्दै बाइक चेन्ज गर्दै चलाउँदै यताउति गर्दै भिडियो गर्दै, भिडियो देखाएको गौरी हामीले बनाएका, हामीले भिडियो पनि बनाएको छौँ। कहिले यो बाइक चलाउँदै भिडियो बनायौँ। उयो हेर्नुहोस् साथीहरू, भिडियो चाहिँ हाम्रो मार्केट खान्छ, तर देखिया कि नै मोबाइल अलिकति धेरै कालो गोरो बना त देखिएन।
मार्केट
साथीहरू रोक्नुहोस् है, अब देखिन्छ कि अब अझै पनि कालो कालो देखिरहेको ठिकै छ, जे जस्तो भए मार्केट खाओ, तर मार्केट राम्रो छ।
आइफोनमा देखिने हुन्छ नि, ब्राइटनेस कम नगरेर मिठो छ है।
अझ यस्तै गर्दै भिडियो बनाउँदै बनाउँदै हामी चाहिँ गौरीका घरसम्म पुगिन्छ।
अब झन् राम्रो।
गौरी घर गएपछि त बवाल हुन्छ नि, राम्रो हो नि हाम्रो गाउँ, गाउँ चाहिँ राम्रो छ, चप्पा चला।
बेस्ट अफ लक।
के गर्ने, मैले त चलाऊँ भने पनि, मैले त भिडियो बनाऊँ भने पनि कस्तो गाह्रो छ नि त।
ल खोले त
अब दुइटै अलिकति ठिकठाकै छन्, त्यही भएर अब त्यस्तै छ।
गाह्रो छ
म चाहिँ अब कुनै दिन अब हेरौँ कसरी बनाउला।
ल खोल्न पर्दैन कि
ठिक छ साथीहरू, गाडी चलाइयो, भिडियो बनाइयो मस्त, अनि त्यहाँ एकछिन मस्त बसिएको छ। अनि यहाँनिर चाहिँ हामी पानी खाने ठाउँमा रोकेका छौँ। अनि गाडी यहाँनिर छ एउटा लिक्विड कुल हुँदैछ उहाँ, हेर्नुहोस् एसी चल्यो भित्र, सुन्नुहोस् एसी चल्यो भित्र। यसमा एउटा फेरि उहाँ लगेर राखेको पानी यहाँ खान्छ। कस्तो आएको पानी गौरी?
दामी
दामी, अर्ग्यानिक पानी, एकदम अर्ग्यानिक पानी।
अर्ग्यानिक एकदम।
होइन कस्तो हुन्छ है साथी, पहिला च्यापा स्वर्ग फिल भयो भाइ।
दाइले पानी पिँदै हुनुहुन्छ गाइज।
ल साथीहरू, यस्तै चिसो पानीले मुख धुन पाउने कति आनन्द आउँछ। यो के स्वर्ग भनेको, अन्त कहाँ जानुपर्छ स्वर्ग भन्दा यहाँ आउनुपर्छ है। ओहो यत्तिको भएछ। अब पानी खाएर हेरौँ कस्तो यहाँको मूलको पानी यो
ए पानी कहाँबाट आयो भने
एकदम अर्ग्यानिक अनि एकदम मूलको पानी बवाल छ साथीहरू। अब पानी खाइयो, यहाँ रेस्ट गरियो। अब चाहिँ फेरि हामी आफ्नो डेस्टिनेसनतिर अगाडि लाग्नुपर्छ। हामीले उ त्यो डाँडा चाहिँ पानी खाइयो भने अब यो डाँडा चाहिँ भाइहरूको पछाडि फोटो खिच्ने भइरहेछ। अनि गौरीको नि, अनि यो चाहिँ भूमिका स्थान नगरपालिका टक्क लाएर यो चाहिँ सन्धिखर्क र गौरीको कहाँ रे गौरी, सन्धिखर्क कुन ठाउँ जोड्ने अरे यो? ल सन्धिखर्क र भूमिका स्थान जोड्ने ठाउँ चाहिँ साथीहरू यो हो। च्याप्प लाएर फोटो खिच्ने पनि यहाँ फोटो खिच्नलाई फेरि खालि फ्रस्ट्रेसन दिन्छ भाइले फुल होइन। हेर्नुहोस् उहाँ मेकअप चल्दैछ फेरि, ए बाल बाल मिलाउँदा हेर्दा गौरी। ए उता फेरि खिच्ने फोटो मैले उता होइन हेरेको अहिले भनेको। ल ठिक छ, हामीले फोटो सेसन भइसकेको छ। अब च्याप्प लाएर चाहिँ अब हिँड्न लाग्छौँ यहाँ हामी।
ल गाइज हाम्रो यात्रा एकदम
ल अब फेरि सुरु हुन्छ यता। चाहिँ फाइनली हाम्रो डेस्टिनेसनमा आइसक्यो। अनि बाइक पनि पार्किङ भइसक्यो दुइटै, त्यहाँ टक्क टक्क राखिसक्यौँ। अब हाम्रो मेन काम भनेको चाहिँ यहाँनिर चाहिँ अब हाम्रो मेन भाइ यहाँनिर हुन्छ, यहाँ सरजी यहाँको घर हो यो चाहिँ। यहाँ सरले चाहिँ ताला चाहिँ साँचो हराउनु भएछ। अब ताला पनि यत्रो छ, यसलाई तोड्ने हो, यसलाई तोड्न धेरै सजिलो पनि छ, अप्ठ्यारो पनि छ। ठिक छ, पहिले हामीले अप्ठ्यारो टेक्निक अप्नाउँछौँ, त्यहाँबाट सजिलो टेक्निक। भाइको हेर्नुहोस् टेक्निक, हात हटाएकै हान्के त्यो सिधा यो हात छोडा हान्ला हो।
हो हात हटा।
ए कहाँ हान्छ हेर्न गुर्दैले हो त्यस्तै हान।
भयो भयो। हो।
सरजीले चाहिँ ट्राई गर्दै हुनुहुन्छ तालालाई। हामीले यो हान्ने न जोडाले हान्नु पऱ्यो कि गौरी सर, अलि जोडाले। हो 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 हो, अझै अझै अझ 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 दुई चार अझै।
खै जस्तो फिल भएको।
खोल्यो, फाइनली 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 खोल्यो।
गौरी सक्सेसफुल।
देख्यो केटा?
म त किन झर्छु भनिरहेको।
सरप्राइज रुम देखाउनै।
रम नबोल्छ ल। रुम भाइको रुम। ए पङ्खा चल्यो केटा यहाँ त
ए भाइ, यो पङ्खा बन्द नगरिकन गएको यार।
24 घन्टा चल्छ,
24 घन्टा चल्ने पङ्खा। पङ्खा पनि डेन्जर छ अरे।
24 घन्टा चल्छ गाइस। एकदम।
ए भगवान्, यो त चाहिँ तपाईँले हाम्रो भाइको रुम चाहिँ देखिसक्नुभयो के कस्तो छ भनेर। अनि हामी चाहिँ यहाँ आउनुको मेन रिजन भनेको हाम्रा सर गौरव सरले चाहिँ पूजा गर्नुहुने हो भोलि, त्यही भएर आएको हो यहाँ। अनि यहाँ चाहिँ टेन्सन नपर्न भने चाहिँ गर्लफ्रेन्डसँग ब्रेकअप भए जस्तो छ होइन भाइ? पुरा होइन, पुरा उहाँ गफ गर्दै उहाँ पारी पुगेको थियो, त्यही देखाउँछु। अनि कति छिटो आएको। ठिक छ ल, जे जस्तो भए पनि अब हामीहरू चाहिँ खासमा आएको चाहिँ पूजा गर्न भनिसक्यो नि त। त्यहाँबाट त्यहाँ चाहिँ यसको गौरो चाहिँ यता तल छ अरे, यहाँ यो बाटोदेखि मुनतिर छ, त्यहाँ गएर खन्न भन्दै हुनुहुन्थ्यो। यहाँ सरकार के भन्छन् रे पूजाको पुजारीले, त्यही भएर चाहिँ गएर खन्नुपर्छ। केटाहरू यस्तो मस्त बसिहान्, फाउडा ल्याएर राखेको छ तर बसिहान्। अनि बाइक यहाँ छ एउटा, एउटा यहाँ छ, दुइटा पार्किङमा छन्। अनि त्यहाँ जाने हो खन्न भनेर केटाहरू मस्त सुतिहान् र हो। अब जानु पऱ्यो त्यहाँ गएर बाटो बनाउनु पऱ्यो, त्यहाँबाट गौरो निकाल्नु पऱ्यो। ल साथीहरू, खन्ने टोली हिँड्यो, मैले फुर्रा बोकेर हिँड्यो। अनि गौरीले कोदालो, भाइले उहाँ जनै देखाउँदै हिँडेछ। भाइ चाहिँ तल गयो, गोरुको चाहिँ यसको यहाँ तलै छ यिनीहरूको, त्यही भएर भाइ गएको छ। यस्ता भिरा डेन्जर छ। पहिलो कुरो त यहाँबाट जान पनि एउटा टाक्सो कुरो छ। भाइ त तन तन गयो। अब यो कसरी जान्छ भन्ने कुरो हेर्नुहोस्।
जाने हो बे।
यहाँ हामी हो सर, यता यहाँबाट जान्छ सर।
यही हो।
हेर्नु बोडी हेर्नु, बढी साथीहरू बोडी। ए भैँसीहरू खेल्दै हो जाने गोरी।
के गर्छ जस्तो सकिन्न यार यो
यो त लिएर जाऊ यो
यही जाने हो कि अनि डर यार।
फोनलाई टेन्सन छैन, के गर्ने, लोटिन्छ कि भन्ने डर।
ढुङ्गा छिन्।
यस्तो छ danger. First time danger hill climbing भइरहेछ, सरी हिल डाउन भइरहेछ। त्यहाँनिर भनेको गर फेरि भाइ उहाँ पुगेछ। हामी गलत बाटो आएर दुई भाइ यहाँ छौँ। उहाँ त न फुङ्गाल एकपटक, म त छोप्छु, म छोप्छु कि फुङ्गाल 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 त्यो खोप क्या त्यसले।
फुङ्गा हट। फुङ्गा खोपेर काम छैन यार।
ए
कहिले भेट्यो त नि त्यस्तो।
यस्तो छ हाम्रो साथीको हालत। ल साथीहरू, फाइनल चाहिँ हामीले भेटायो। अनि भेटाएर फेरि तल झरेको छ, फेरि माथि गएको थियौँ, तल झऱ्यौँ। अनि
भिजाउँछ के टुङ्गा ढुङ्गा
ऊ भाइले चाहिँ तल गौरोमा खन्दैछ, अनि गौरी चाहिँ यहाँ तल जाने सङ्घर्ष गर्दैछ।
लास्ट
अब यसो हेर्दै जाने हो तलै, लिर्किँदै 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 फर्किँदै के गरेर जानुपर्छ, सेर जानुपर्छ। चप्पल हारेर अनि त्यहाँ गएर हेर्नुपर्छ कस्तो छ भनेर। कति सङ्घर्ष गर्ने हेर्नुहोस्, हालत हेर्नुहोस्, यस्तो पसिनै पसिना भएर के के गरेर भ्याएर हामी यहाँसम्म आयौँ। त्यतिखेरसम्म भाइले यहाँ हेर्नुहोस् खनेर यहाँसम्म पनि बनाइसक्यो। हामी गौरी र मेरो हालत यस्तो छ। गौरी तिमीले चाहिँ यहाँ किन बनाएको यस्तो भिरालोमा यस्तो पूजा?
थियो कि दाइ, अलि माटो भएर पुरै बाटो खर काट्ने त कति पर्छ पुग्न त।
सबै बाटो थियो यार। केटा यता पनि हो। त्यो त कति खन्ने हो?
ए यो खर पहिला खर हेर्नु यो, अनि यो फेरि किन यस्तो भयो त?
अँ खरे बाटो बन्दै छ त यार।
त्यही भएर हो, यो माटो झार्दिएर हो।
अँ।
बाटोले।
ल साथीहरू, यो रिजन चाहिँ के भन्ने बुझिसक्नु, माथि बाटो बन्दैन नि त, त्यही भएर ऊ टुप्पाड आइयो सङ्घर्ष गर्दा गर्दै। कसम यो पसिना हेर्नुहोस् यस्तो छ। केटाहरूले शङ्ख आफ्नो गौरोलाई चाहिँ बनाउँदैछन्। यहाँ गौरो बनाएर भइसक्यो, देख्न सक्नुहुन्छ हाम्रो फाइनल लुक यस्तो आएको छ। अनि कस्तो भिड थियो भने अहिले चाहिँ बनायो। अब अलिअलि बाटोको लागि चाहिँ हिँड्नलाई चाहियो नि त, त्यहाँ बनाउनु पऱ्यो। अनि हालत हेर्न सक्नुहुन्छ यस्तो भएको छ। गौरी सर यसो हेर्दा नि त, गौरी सरले त खासै मिहिनेत गरे जस्तो देखिन्न, तर उहाँले पनि गर्ने हो, मलाई थाहा छ। भाइले गएज पनि स्टिल गर्दैछ। अब ठिक छ, जानु पऱ्यो, यस्तैमा बाटो बनाउँदै जानु पऱ्यो। सङ्घर्ष गर्दैछ आउनु भने हामी चाहिँ आइसक्यो। अब घर यसो हात मुख धोएर फेरि यसो पर्छ।
फाइनल चाहिँ हामी माथि घरबाट तल आएका छौँ। अब चाहिँ हामी मजाले चाहिँ यहाँ बस्छौँ। साथीहरू, हामी चाहिँ दिउँसभरि बसियो मस्त, अनि त्यसमाथि गएर खानासाना खाएर चाहिँ अहिले आएको झरेका छौँ। अनि आजको दिन यसै गर्दै गयो साथीहरू। आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ नबिर्सनु साथीहरू। बाई।